स्केचअप एसेन्सियल सिरिजमा तपाईलाई स्वागत छ। आजको यस ट्युटोरियलमा हामी स्टाइलको जुन हाम्रो पार्ट थियो त्यसलाई नै हामी कन्टिन्यू गर्छौँ। आज हामी बेसिकल्ली एडिटमा जाउँ, यो थर्ड अप्सन जुन छ ब्याकग्राउन्डको बारेमा सिक्छौँ। स्काई ग्राउन्ड तपाई दिन सक्नुहुन्छ र यो अलिकति मटेरियल ट्रान्सपेरेन्सीको बारेमा तपाईलाई भनिदिउँ। जस्तै सिसा यो ट्रान्सप्यारेन्ट मटेरियल हो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो ट्रान्सप्यारेन्ट मटेरियल तपाईँको कम्प्युटर ह्याङ हुन सक्छ यसलाई युज गरेर। त्यस्तो केसमा ट्रान्सप्यारेन्सी तपाईँ अफ गर्न सक्नुहुन्छ। देख्नुभयो, नो ट्रान्सप्यारेन्ट, ट्रान्सप्यारेन्सी गर्न सक्नु। तपाईँको कम्प्युटर राम्रो छ भने नाइसर पनि गर्न सक्नुहुन्छ। अलिकति फरक देख्न सक्नुहुन्छ। यो गाडीमा हेर्नुहोस् है, तपाईँ आफ्नो आँखा यो गाडीतिर लग्नुहोस्, फास्टर रुखतिर पनि के चेन्ज पाउनुभयो, यो गाडीको सिसामा के, पछाडिको गाडीमा हेर्नु होला है, नाइसर ओके। कम्प्युटर राम्रो छ भने नाइसर गर्नुहोस्, अलिक स्लो छ भने फास्टर गर्नुहोस्, धेरै स्लो छ भने नगर्नुहोस्, अनै नगर्नुहोस् ट्रान्सप्यारेन्सी। एनिवे म चाहिँ अनै गर्छु, फास्टरमा राख्छु। फ्रन्ट र ब्याक चाहिँ योभन्दा अगाडिको ट्युटोरियलमा मैले भनिसकेको छु। अब हामी जान्छौँ कलरको बारेमा। ब्याकग्राउन्ड कलर कसरी चेन्ज गर्ने, स्काईको कलर कसरी चेन्ज गर्ने र ग्राउन्डको कलर कसरी चेन्ज गर्ने। अहिले हाम्रो स्काई र ग्राउन्ड हामीले टिक मार्क लगाएको छैनौँ, त्यही भएर ब्याकग्राउन्ड कलर जुन छ त्यही देखिन्छ। त्यो भनेको यो व्हाइट, यहाँ व्हाइट छ किनभने यहाँ हामीले व्हाइट कलर लगाएका छौँ। अब म यो व्हाइट कलरमा क्लिक गरेर म चेन्ज गर्छु। सपोज अहिलेको केसमा म अलिकति निलो कलर राख्न गइरहेको छु। देख्न सक्नुहुन्छ निलो कलर भयो। जब म स्काईमा टिकमार्क लगाउँछु र ग्राउन्डमा टिकमार्क लगाउँछु तपाईँको ब्याकग्राउन्ड कलर देखिँदैन। ग्राउन्ड यहाँ आइरहेको छ, देख्न सक्नुभयो, किनभने एक्सिस हाम्रो माथि छ, त्यही भएर स्केचअपले अब ग्राउन्ड योभन्दा यसलाई चाहिँ हामीले ग्राउन्ड मान्छ, यो कुरा विचार गर्नु होला। एनिवे स्काईको कलर म अलिकति निलो निलो बनाउँछु। यहाँ देख्नुभयो, यहाँ ट्रान्सप्यारेन्सी स्काई र ग्राउन्ड बिच कति ट्रान्सप्यारेन्सी गर्ने त्यो यहाँबाट कन्ट्रोल गर्न सकिन्छ। सो ग्राउन्ड फ्रम बिलो यो कुराहरू हो। यतातिर हाम्रो अब्जेक्ट छ, यतातिरबाट हेरौँ, अलिकति क्लियरली बुझिन्छ होला। So ground from below clear भयो होला। ग्राउन्ड कलर सेतो हो, अलिकति चेन्ज गरिदिउँ, अलिकति नयाँ कलर बनाइदिउँ, तपाईँलाई क्लियर हुन्छ। ग्राउन्ड कलर रातो हो नि त, रातो भनेको ग्राउन्ड कलर हो। तलबाट हेर्दाखेरि ग्राउन्ड प्लेन देखाउने कि नदेखाउने? देखाउने भने देखिन्छ, देखाउने होइन भने देखिँदैन। सो अलिकति चेन्ज गरौँ, ग्राउन्ड कलर अलिकति हरियोतिर बनाउँ। तपाईँ यस्तो स्याचुरेसन पनि कन्ट्रोल गर्न, डार्कनेस पनि भ्यालु यति स्लाइड गरेर बढाउन घटाउन सक्नुहुन्छ। एनिवे सो यस ट्युटोरियलमा हामीलाई के थाहा भयो, ब्याकग्राउन्ड कलर कसरी चेन्ज गर्ने, स्काईको कलर कसरी चेन्ज गर्ने, ग्राउन्डको कलर कसरी चेन्ज गर्ने र ट्रान्सपेरेन्सी यो कन्ट्रोल पनि हामीले गर्न जान्यौँ। यतातिर हेर्नु होला, होराइजनतिर कति ट्रान्सपेरेन्ट। सो ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद।